हेलो साथीहरू, नमस्ते। आजको यस भिडियोमा हामीले DHIS2 को एउटा महत्त्वपूर्ण अप्सन रिपोर्टिङ स्टेटस ड्यासबोर्डको बारेमा कुरा गर्छौं र निकाल्न पनि सिक्छौं है। यो रिपोर्टिङ स्टेटस ड्यासबोर्ड भनेको अब हजुरहरूले जुन रिपोर्टिङ गरिराख्नु भएको छ त्यो टाइमली छ कि छैन, लेट छ भने कति दिन लेट छ, त्यसपछि हजुरहरूले आफ्नै संस्थाबाट रिपोर्टिङ गर्नु भएको छ कि अर्को संस्थाबाट गर्नु भएको छ, यो सबै कुराहरूको जानकारी चाहिँ यो रिपोर्टिङ स्टेटस ड्यासबोर्डबाट लिन सक्नुहुन्छ। र यो वार्षिक समीक्षामा पनि यसको एउटा स्लाइड रहन्छ रिपोर्टिङ स्टेटस भनेर। हजुरहरूले वर्षभरिमा त्यो टाइमली रिपोर्टिङ गर्नुभयो कि भएन, गर्नुभयो भने कति महिना टाइमली गर्नुभयो, कति महिना ढिलो भयो, यो कुराहरूको सम्पूर्ण इन्फर्मेसनको लागि हामीले रिपोर्टिङ स्टेटस ड्यासबोर्डमा जान्छौँ र कसरी निकाल्ने भनेर सिक्छौँ है। त्यसको लागि चाहिँ हामीले कुनै ब्राउजर खोल्नुपर्ने हुन्छ। ब्राउजर खोलिसकेपछि अब DHIS2 खोल्नुपर्ने हुन्छ है। अब DHIS2 हजुरहरूले खोलिहाल्नुहुन्छ है। यसरी यहाँ लगइन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यस्तो खोलिसकेपछि हामीले यही 9 डट भएको अप्सनमा चाहिँ क्लिक गर्छौँ र यसमा चाहिँ एउटा अप्सन छ रिपोर्टिङ स्टेटस ड्यासबोर्ड। अर्थात् यसरी भेटेन भने हजुरको यो तलमाथि पनि हुन सक्छ, यसरी स्लाइड गरेर तलमाथि पनि यसरी हेर्न सक्नुहुन्छ। तै पनि भेटेन भने यहाँ चाहिँ रिपोर्टिङ यसरी लेख्नुभयो भने यो सर्च गर्ने अप्सन पनि छ, यहाँ सर्च गरेर पनि रिपोर्टिङ स्टेटस ड्यासबोर्डमा चाहिँ क्लिक गर्छौँ है। यो क्लिक गरिसकेपछि अब आफ्नो संस्था छान्नुपर्ने हुन्छ। आफ्नो संस्था कति नम्बर वार्डमा छ हजुरहरूको पालिकाको, त्यो चाहिँ यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यसमा चाहिँ हामीले यहाँ OU group भनेर छ नि, यसमा चाहिँ हामीले पब्लिक छान्छौँ है। यो पब्लिक छानिसकेपछि यो अहिले लास्ट 12 आवरको मतलब monthly distribution of reporting status भनेर देखाइरहेछ है। अब यो गत 2081 को मङ्सिरदेखि लिएर अहिले कार्तिकको 82 को कार्तिकसम्मलाई चाहिँ यसरी देखाइरहेछ। मतलब लास्ट 12 मन्थको यो रिपोर्ट देखाइरहेछ। हजुरहरूले यसलाई चाहिँ आफ्नो तरिकाले लास्ट 3 मन्थ पनि निकाल्न सक्नुहुन्छ है। त्यसपछि लास्ट 12 मन्थ अघि छँदै थियो, लास्ट फिस्कल इयरको पनि हेर्न सक्नुहुन्छ हैन। अब हजुरहरूलाई कसरी हेर्नु मन छ त्यसरी चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि कस्टममा गएर हजुरहरूले कहिलेदेखि कहिले है, जस्तै अब 2082 को साउनदेखि श्रावण 1 देखि लिएर अनि कार्तिकसम्म हैन, कार्तिक 30 सम्म यसरी गरेर गो गरिदिनु भयो भने ठ्याक्कै त्यही महिनाहरूको पनि देखाउँछ हैन। यति चाहिँ हामीले हेर्न सक्छौँ। अर्को कुरा यहाँ छ, अब यो के भन्छ डिसएग्रिगेटेड लेट भनेर यसरी क्लिक गर्नुभयो भने अब यसमा चाहिँ के के कुराहरू देखाउँछ त, अनरिपोर्टेड, यदि रातो लाइन छ भने अनरिपोर्टेड छ भनेर देखाइरहेछ है। त्यसपछि यदि यो टाइमली छ भने के भन्छ, टाइमली छ भने यो निलो लाइन देखाइरहेछ है। त्यसपछि ग्रिन हरियो छ भने इलेक्ट्रोनिकली सबमिटेड बाई फेसिलिटी, हजुरको आफ्नै फेसिलिटीबाट यो रिपोर्टिङ गरेको हो है। यति कुराहरू चाहिँ देखाइरहेछ। अर्को भनेको यदि यस्तो यो ओरेन्ज कलरको देखाइरहेछ भने यो लेट बाई 15 डेज, यहाँ अब हामीले लेट छैन त्यही भएर हाम्रो ओरेन्ज कलरको लाइन देखाइरहेको छैन। त्यस्तो यदि भयो भने ओरेन्ज कलरको लाइन पनि देखाउँछ यहाँ। त्यसपछि अर्को छ लेट बाई 30 डेज, यस्तो ग्रिनैमा हल्का डार्क के भन्छ लाइट ग्रिन भयो भने 30 डेज लेट भएको छ। यस्तै ब्ल्याक देखाइरहेछ भने लेट बाई 60 डेज, 60 दिन ढिलो भएको छ रिपोर्टिङ गर्नलाई भने यस्तो ब्ल्याक कलरको लाइन आउँथ्यो है। त्यसपछि यो हल्का ब्लू जुन छ late by more than 16 days, यो कुराहरू यदि तर हाम्रो सबै टाइमली भएको छ र आफ्नै संस्थाबाट भएको त्यही भएर दुईटा ब्लू र निलो हरियो दुईटा मात्रै देखाइरहेछ। तर अरू अरू यदि हजुरहरूको देखाइरहेछ भने अब के भएको छ त्यो अनुसार चाहिँ हजुरहरूले यसरी छुट्याउन सक्नुहुन्छ। र यसमा चाहिँ अब त्यो कस्टमाइज हैन, हजुरको कहिलेसम्म चाहिन्छ त्यहाँ यहाँबाट चाहिँ लिन सक्नुभयो है। त्यसपछि अब हजुरहरू के भन्छ समरी चाहियो भने यसरी आयो, डिटेल चाहियो भने अब कुन महिनाको कति के भएको छ भने यसरी चाहिँ समरीमा पनि, र डाटा चाहियो भने यसरी र डाटा पनि लिन सक्नुहुन्छ है। यसरी हजुरहरूले अप्सन चेन्ज गरी गरी सम्पूर्ण इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। अब यसरी आइसक्यो भने अब यसलाई चाहिँ मानौँ न यो हजुरहरूले के भन्छ वार्षिक समीक्षाको लागि यो यदि डाउनलोड गर्नु पर्यो भने यहाँ थ्री लाइनमा जाने, यहाँ गएपछि डाउनलोड PNG image है, download JPEG image, download PDF, download SVG vector image. अब यो सबै फाइल फर्मेटहरू छ है। अब हजुरलाई कुन फर्मेटमा चाहिन्छ त्यसमा क्लिक गर्नुभयो भने, जस्तै मानौँ न PNG इमेजमा चाहियो भने यसरी क्लिक गर्नुभयो भने ठ्याक्कै डाउनलोड हुन्छ। यहाँ डाउनलोड भयो, त्यहाँबाट गएर यसरी हेर्न सक्नुहुन्छ। यो यसरी डाउनलोड भइसक्यो। अब यहाँबाट चाहिँ वार्षिक समीक्षा बनाउनु पर्यो भने ठ्याक्कै यो इमेज चाहिँ त्यहाँ PPT मा हालेर प्रेजेन्टेसन गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले यो रिपोर्टिङ स्टेटस ड्यासबोर्ड चाहिँ निकाल्न सक्छौँ र विभिन्न किसिमको इन्फर्मेसनहरू चाहिँ यहाँबाट लिन सक्छौँ है त। यस्तै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।